दर्शकवृन्द नमस्कार, म हुँ अशोक कुमार शाह, टट सर्टिफाइड ट्रेनर। आज म एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। के तपाईँ स्टेजमा बोल्नुहुन्छ अथवा तपाईँले स्टेजमा नबोले पनि तपाईँले आफ्नो कुरा धेरै मान्छेहरूको अगाडि बोल्न चाहनुहुन्छ र प्रभावकारी तरिकाले बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि महत्त्वपूर्ण रहेको छ कि तपाईँले आफ्नो कुरा कसरी अरूको माझमा प्रभावकारी तरिकाले राख्न सक्नुहुन्छ। मान्छेले बोल्न त धेरै बोल्छ के, जति मन लाग्छ त्यति बोल्छ, परर बोल्छ, तर बोलेकै भरमा मान्छेले तपाईमाथि विश्वास गर्छ भने छैन। मान्छेले तपाईँको कुरामा कतिको विश्वास गर्यो त? तपाईँले बोलेको कुरा लागू भयो कि भएन? तपाईँले बोलेको कुरा तपाईँको अफिसमा, तपाईँको गाउँठाउँमा, तपाईँको संस्थामा लागू भयो कि भएन? मान्छेले तपाईँलाई भ्यालु दिए कि दिएन, त्यो तपाईँको बोलीको आधारमा हुन्छ। बोलेर मात्र हुँदैन, तपाईँले प्रभावकारी तरिकाले बोल्न सिक्नुभयो भने, तपाईँले बोल्न जान्नुभयो भने बल्ल तपाईँले मान्छेहरूले विश्वास गर्छ। त्यही सेरोफेरोमा मैले आज एकदमै महत्त्वपूर्ण एउटा थ्योरी लिएर आएको छु। महान फिलोसफर अरिस्टोटलले दिएको थ्योरी हो, इथोज, प्याथोज र लोगोज। तपाईँले कतिपय ठाउँमा हेर्नुभएको होला, कोही कोही मान्छे एकदमै परर बोल्छ के, एकदमै मजाले बोल्छ, तर उसको कुराले मान्छेले त्यति भ्यालु गरेको हुँदैन कि, ध्यान दिएको हुँदैन। किन हुँदैन भने किनभने उसको स्पिचमा इथोज, प्याथोज र लोगोज यी तिनवटा कुरा हुँदैन के, यी तिनवटा कुरा हुँदैन। मैले आज यी तिनवटा सहित अर्को प्लस एक गरी क्यारो चारवटा कुराको बारेमा म डिटेलमा कुराकानी गर्नेछु र आजदेखि तपाईँ स्टेजमा बोल्नुभयो भने तपाईँले यी चारवटा कुरालाई यदि मध्यनजर गरेर तपाईँ बोल्नुभयो भने तपाईँको स्पिच दमदार हुन जान्छ र यो प्रत्येक पब्लिक स्पिकरलाई थाहा हुनुपर्छ। अब ढिला नगरिकन लागौ आजको विषयवस्तुतर्फ। के हो त यो अरिस्टोटल थ्योरी, इथोज, प्याथोज र लोगोज के हो? पहिलो नम्बरमा इथोजको कुरा गरौँ। इथोज भनेको तपाईँको विश्वसनीयता हो। मान्छेले तपाईमाथि विश्वास गर्छ कि गर्दैन, तपाईँको चरित्र कस्तो हो, तपाईँले जुन विषयमा बोल्दै हुनुहुन्छ त्यो विषयमा तपाईँको विज्ञता के हो त, त्यो कुरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले जहाँनिर आफ्नो कुरा राख्दै हुनुहुन्छ त्यहाँको मान्छेले तपाईमाथि विश्वास गरेको छ कि छैन, तपाईमाथि उनीहरूको भरोसा छ कि छैन। हो, यो मान्छेले यदि यो कुरा राख्दैछ भने उसको कुरामा दम होला भनेर मान्छेले विश्वास गरेको छ कि छैन, यो हो इथोज पार्ट। तपाईँको अनुभव, तपाईँ जुन विषयवस्तुमा बोल्दै हुनुहुन्छ त्यो विषयवस्तुमा तपाईँको अनुभव कस्तो छ, तपाईँको विश्वसनीयता कतिको जनाउँछ, तपाईँले त्यो विषयमा कतिको विज्ञ हुनुहुन्छ भन्ने कुराले इथोज पार्टलाई जनाउँछ। जस्तै म एउटा इक्जाम्पल दिन्छु। एउटा डाक्टरले कुनै बिरामीलाई चेक गरेर औषधि लेख्छ भने त्यो बिरामीले ती औषधि खान्छ, किनभने उसले डाक्टरको विज्ञता हासिल गरेको हुन्छ, उसले एमबिबिएस एमडी पढेको हुन्छ, त्यसैले मान्छेले उसमाथि विश्वास गर्यो। यदि त्यही अवस्थामा एउटा बिरामीलाई कुनै एउटा इन्जिनियरले औषधि लेखिदियो भने अथवा अन्य कुनै फिल्डको व्यक्तिले औषधि लेखिदियो भने त्यो मान्छेले विश्वास गर्दैन, ती औषधि खाँदैन। किन खाँदैन? किनभने उसको विज्ञता त्यहाँ छैन, विश्वास गरेन ऊमाथि। जस्तै विद्यार्थीले म्याथको प्रब्लम लिएर कसकोमा जान्छ? म्याथको टिचरकोमा जान्छ, म्याथको टिचरलाई सोध्छ, अरू टिचरलाई सोध्दैन नि। किन सोध्दैन? किनभने जोसँग विज्ञता छ त्यसैले विश्वास गर्छ। यो भयो इथोज पार्ट। अर्को दोस्रो नम्बरमा हुन्छ प्याथोज पार्ट। प्याथोज भनेको के हो त? प्याथोज भनेको भावनामा बगाउने। मान्छेले डिसिजन लिँदाखेरि भावनामा बगेर पनि डिसिजन लिइराखेको हुन्छ। तपाईँले भावनामा लैजाने, इमेजिनेसनमा लैजाने कला तपाईँलाई थाहा हुनुपर्छ, त्यसलाई भन्छ प्याथोज पार्ट। जस्तै भावनामा कसरी बगाउन सकिन्छ भने एउटा गरिब किसान छ, गरिब किसानको पीडा देखाएर सहयोगको लागि अपिल गर्न सकिन्छ नि त, होइन? अथवा एउटा स्कुल एकदमै जीर्ण अवस्थामा छ, अब त्यहाँनिर तपाईँले प्याथोज पार्टलाई युज गर्नु पर्यो भने गार्जियनहरूलाई, त्यहाँको अभिभावकहरूलाई कन्भिन्स गर्नु पर्यो भने सबैले अभिभावक भेला गराएर तपाईँले के भन्नुहुन्छ भने प्याथोज पार्ट कसरी यहाँनिर प्रयोग गरिन्छ भने हेर्नुहोस्, स्कुलको यस्तो हालत छ, यदि हामी आजै यो कदम चालेनौँ भने भोलि अर्को दुर्घटना हामीले निम्त्याउनु पर्ने हुन्छ। एकचोटि सोच्नुहोस् त, विचार गर्नुहोस् त, त्यस्तो भयो भने के होला भनेर भावनामा बगाउने जुन काम गरिन्छ नि त्यो भनेको प्याथोज पार्ट हो। किनभने मान्छेले भावनामा पनि डिसिजनहरू लिने गर्छ। अर्को तेस्रो नम्बरमा रहेको छ लोगोस।
लोगोज भनेको कस्तो हुन्छ भने लजिक। तपाईले हरेक कुरा राख्नुहुन्छ तर ती कुराको तथ्य के हो त, तथ्यले के देखाउँछ, तथ्य सार्वजनिक हुनु पर्यो, तथ्य तपाईले बताउनु पर्यो, कुनै रिसर्च बताउनु पर्यो, डाटा बताउनु पर्यो, त्यसको प्रमाण बताउनु पर्यो त्यो कुराको, अनि मात्र तपाईले मान्छेहरूले विश्वास गर्छ। र अर्को महत्त्वपूर्ण के आउँछ भने क्यारोज पार्ट आउँछ है। क्यारोज, यो क्यारोज भनेको के हो भने समय हो के। र यो समय भनेको यो घडीमा देखाउने समय होइन। यो कस्तो समय हो भने तपाईले जुन कुरा राख्दै हुनुहुन्छ त्यो कुरा राख्नका लागि त्यो समय सही छ कि छैन, त्यहाँको व्यक्तिले ती कुरा सुन्नको लागि तयार छ कि छैन, तपाई कस्तो माहौलमा हुनुहुन्छ, तपाई जस्तो माहौलमा हुनुहुन्छ त्यो कुरा राख्दा कस्तो रिएक्सन आउला त, मान्छेहरूले ती कुरा सुन्नको लागि तयार छ कि छैन, त्यो कुरा ध्यान दिनुपर्छ। त्यसैले यदि तपाई आफ्नो भाषणमा, तपाई आफ्नो स्पिचमा यी चारवटा कुरा इथोज, प्याथोज, लोगोज र क्यारोज यदि छैन भने मान्छेले त्यति ध्यान दिएर सुन्दैन तपाईको कुरा, त्यति प्रभावकारी तरिकाले लिँदैन तपाईको कुरालाई। त्यसैले अबदेखि यदि तपाई कुनै स्थानमा बोल्न जाँदै हुनुहुन्छ भने यी चारवटा कुरालाई ध्यानमा राखेर बोल्नुहोला, तपाईको स्पिच दमदार हुनेछ। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? आजको लागि यति नै। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला कस्तो लाग्यो। आजको लागि यति नै, नमस्कार।